नागरिक सवालबाट नारायण अस्तीको नमस्कार। नागरिक सवालमा आज नेपाली काङ्ग्रेसका नेता, प्रदेशसभा सदस्य एवं डडेलधुरामा दुई पटक नेपाली काङ्ग्रेसको नेतृत्व गरिसक्नुभएका कर्ण मल्लसँग कुराकानी गर्नेछौँ र त्यसपछि भने अहिलेका सभापति परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदसँग पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम कुराकानी गर्नको लागि कर्ण मल्ललाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक साथी हुनुहुन्छ राजेशजी र नवीनजीले पनि मलाई सहयोग गरिराख्नु भएको छ प्रविधिमा। दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट नागरिक सवाल यहाँहरूले शनिबार बाहेक हप्तामा 6 दिन सुन्दै आइराख्नु भएको छ। समसामयिक विषयवस्तुमा मैले संवाद गर्ने गरेको छु र हिजो मात्रै नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्ललाई कारवाही गरेको छ। काङ्ग्रेस डडेलधुराका पूर्व सभापति एवं सांसद मल्लले पार्टीको विधान विपरीत काम गरेको भन्दै सदस्य समेत नरहने गरी हटाएको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस डडेलधुराका निवर्तमान सभापति एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्लले नेपाली काङ्ग्रेसको विधान 2077 2017 संशोधनसहित विपरीत गतिविधि गरेकोले निजलाई नेपाली काङ्ग्रेसको सदस्य समेत नरहने गरी निर्देशानुसार पार्टीबाट हटाइएको छ भनेर मुख्य सचिव पौडेलले जारी गरेको विज्ञप्तिमा यो कुरा उल्लेख गरिएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा हस्ताक्षरित पत्रमा कर्णबहादुर मल्ललाई पार्टीको सदस्य समेत नरहने गरी पार्टीबाट हटाइएको भन्ने बेहोरा उल्लेख गरिएको छ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिराखेका छौँ, तर उहाँको फोन काटिरहेको छ भनेर राजेशजीले भन्दै हुनुहुन्छ। छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। आदरणीय श्रोता, नागरिक सवालमा कुराकानी गर्नको लागि कर्ण मल्लसँग टेलिफोन सम्पर्क गर्न खोज्दाखेरि उहाँको फोन अफ आएको छ अहिले र संवाद गर्न नसकिने बेहोरा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। अब भने म डडेलधुराकै प्रसङ्गमा कुराकानी गर्नेछु। डडेलधुरामा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीपी जसको नेतृत्व कर्णबहादुर मल्लले गर्नुभएको छ, त्यसका बीच तालमेल भएको छ। काङ्ग्रेसभित्रको असन्तुष्टिले गर्दाखेरि नेकपा एमालेसँग एउटा समूहले चुनावी तालमेल गरेको छ भने त्यसपछि नेकपा एमाले भित्र पनि यो विषयमा असन्तुष्टि रहेको भन्ने कुराहरू आएको छ। अमरगढी नगरपालिकाका नगर प्रमुख नेकपा एमालेका नेता विपिन ओझा, विश्वेश्वर प्रसाद ओझा, उहाँलाई म टेलिफोन सम्पर्कमा जोडिराखेको छु र उहाँसँग कुराकानी गर्नेछु। त्यसपछि अमरगढीकै नेपाली काङ्ग्रेस बीपीको तर्फबाट नगर प्रमुखमा उम्मेदवार रहनुभएका हरिभट्टसँग कुराकानी गर्नेछौँ भने नेपाली काङ्ग्रेसका जिल्ला सभापति भीमबहादुर साउदसँग पनि कुराकानी गर्नेछौँ। अमरगढीका नगर प्रमुख विपिन ओझालाई म सम्पर्कमा जोड्ने प्रयास गरिराखेको छु र उहाँको पनि टेलिफोन अफ रहेको त छैन, मैले फोन गरिराखेको छु उहाँलाई। डडेलधुरा
माफ गर्नुहोला, तपाईँले डायल।
उहाँको फोन पनि अहिले नउठिराखेको स्थिति चाहिँ रहेको छ। त्यसपछि म अर्का हुनुहुन्छ मेयर पदका उम्मेदवार हुनुहुन्छ हरिभट्ट, कर्ण मल्लको समूहबाट उहाँले नगर प्रमुखमा उम्मेदवारी दिनुभएको छ। उहाँलाई पनि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिराखेको छु।
हेलो,
हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार। हजुर नमस्कार।
यो डडेलधुराको सदरमुकाम रहेको अमरगढी नगरपालिकामा नगर प्रमुखको उम्मेदवार हुनुहुन्छ यहाँ नेपाली काङ्ग्रेस बीपीको तर्फबाट। यो उम्मेदवारीमा तपाईँहरूले नेकपा एमालेसँग तालमेल गरेको भन्ने कुराहरू बाहिर आएको छ। तपाईँहरूको तालमेल भएको हो अमरगढीमा एमालेसँग?
हो, तालमेल भएको। हाम्रो वर्षौँदेखिको समृद्ध।
त्यो सपनालाई नेपाली काङ्ग्रेसभित्र मैले 33 वर्षसम्म राजनीति गरेको छु। नेपाली काङ्ग्रेसको अमरगढी नगरपालिकाको नगर सभापतिदेखि लिएर पटक पटक महासमिति र महाधिवेशन प्रतिनिधि भएको छु र मैले आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको पटक पटक निर्वाचन प्रतिनिधि प्रतिनिधि सभामा उहाँले चुनाव लड्दा 2056 सालदेखि 2070 सालसम्म निरन्तर रूपमा प्रतिनिधि सभाको उहाँको प्रतिनिधि निर्वाचन प्रतिनिधि भएको छु। दुईचोटि उहाँ सभापतिमा लड्नु भएको छ र दुवैचोटि म नै निर्वाचन प्रतिनिधि थिएँ। र यति गर्दा समेत पटक पटक नेपाली काङ्ग्रेसले ममाथि न्याय नगरेको, मलाई टिकट दिनबाट वञ्चित गरेको, जनतामा जानबाट वञ्चित गरेकोले नेपाली काङ्ग्रेस बिपीको माध्यमबाट म अमरगढीवासी दाजुभाइ तथा दिदीबहिनीका माझ आएको छु।
अनि त्यसमा उपप्रमुख एमालेको हुनुहुन्छ उम्मेदवार त्यहाँ?
हो, हामीले यो समीकरण गऱ्यौँ। समीकरण गरिसकेपछि समीकरणभित्र प्रमुखमा म हरिप्रसाद भट्ट र उपप्रमुखमा यज्ञराज अवस्थीजी, एमालेको यज्ञराज अवस्थीजी सूर्य चिन्ह लिएर र म नेपाली काङ्ग्रेस बिपीको करुवा चिन्हबाट लडिराखेका छु। र हाम्रा साथीहरू त्यसै गरी विभिन्न वडाहरूमा वडा अध्यक्षदेखि लिएर वडा सदस्य, सबै वडा सदस्यहरू समेत यही समीकरणभित्र कसैले करुवा चिन्ह लिएका छन् बिपीको, नेपाली काङ्ग्रेस बिपीको, कसैले नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हबाट एक आपसमा समीकरण गरेर हामी अमरगढीभरि लडिराखेका छौँ।
अमरगढी मात्रै होइन, तपाईँहरूको जिल्लाभरि नै तालमेल भएको हो?
हो, जिल्लाभरि नै समीकरण छ, जिल्लाभरि नै समीकरण,
ओडा तहसम्म छ?
वडा तहसम्मै हो, सबै ठाउँमा वडा तहसम्म नै हो।
अब यो समीकरणले नतिजा तपाईँहरूको पक्षमा हुन्छ भन्ने लागेको छ?
हो, जनताको चाहना अनुसार बनाइएको समीकरण भएकोले जनताले यो समीकरणको पक्षमा मतदान गर्छ भन्ने विश्वास छ।
अहिलेसम्म अब नेपाली काङ्ग्रेस बिपीमा सङ्गठितै नभएका होलान् मान्छेहरू, तपाईँहरू रिसाएर।
नेपाली काङ्ग्रेसमा बिपी, नेपाली काङ्ग्रेस बिपीमा सङ्गठित हुने परिस्थिति सिर्जना गरिराखेका छ र नेपाली काङ्ग्रेस बिपीमा सङ्गठित किनभने कि स्वयं काङ्ग्रेसको जन्म गर्ने काङ्ग्रेसका जन्मदाता महामानव विश्वेश्वर प्रसाद कोइरालाले जब काङ्ग्रेसभित्र काङ्ग्रेस सत्तामा गइसकेपछि काङ्ग्रेसभित्र सुकिला मुकिलाहरू हाबी हुनेछन् र सच्चा कार्यकर्ताले सङ्घर्ष गर्नुपर्नेछ भनेर स्वयं बिपी कोइरालाले भनेका कारण यहाँ सारा सुकिला मुकिलाहरूको हाबी छ काङ्ग्रेसभित्र। र जो सच्चा कार्यकर्ता हुन्, तपाईँलाई थाहा छ, म भन्छु, फ्रान्सको राज्य क्रान्तिमा 10% राज्य क्रान्ति हुनु अगाडि फ्रान्समा 10% अजीर्णबाट मरिराखेका थिए, 90% भोकबाट मरिराखेका थिए र ती 10% अजीर्णबाट मरिराखेकाहरूले 90% जब सडकमा निक्लिए, भोकबाट मरिराखेका सडकमा निक्लिए, तिनीहरूको भागाभाग भयो, तिनीहरूले थाम्न सकेनन्, बचाउन सकेनन् सामन्ती सरकारलाई र फ्रान्समा राज्य क्रान्ति भएको थियो। त्यसै गरिकन यहाँ 10% काङ्ग्रेसले राज्यको सारा सेवा सुविधा लिएर राज्यभित्र जो हालीमुहाली चलाइराखेका छन्, शेरबहादुर दाईको नामबाट चलाइराखेका छन्, स्वयं शेरबहादुर दाई यसमा न्याय दिइराख्नु भएको छैन। त्यसलाई जनताले र जनता यो नेपाली काङ्ग्रेस बिपीको पक्षमा आउँछन् र अहिलेको यो समीकरणको पक्षमा आएर करुवा र सूर्यमा मतदान गर्छन्।
अनि एमाले भित्र पनि असन्तुष्टि छ अरे तपाईँहरूसँग गरेको यो तालमेलको कारणले गर्दाखेरि एउटा पक्ष रिसाएर तपाईँहरूलाई सहयोगै गर्दैन भन्ने त समस्या होला नि।
एमाले भित्र असन्तुष्टि छ वा छैन त्यो त उहाँहरूको आन्तरिक पार्टीको कुरा हो। हामीसँग हामीले आधिकारिक रूपमा उहाँहरूको प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय स्तरको जो जिम्मेवार नेता हुन् उनीलाई प्रदेश स्तरको जिम्मेवार नेतासँग सल्लाह छलफल गरेर उहाँहरूले निर्णय दिएको होला भन्ने लाग्छ हामीलाई।
अनि अहिले मेयरमै हुनुहुन्छ विश्वेश्वर ओझा विपिन, उहाँ तपाईँको प्रचारमा हिँड्नु भएको छ कि रिसाइरहनु भएको छ? हेलो हेलो, टेलिफोन सम्पर्क विच्छेद भएको छ आदरणीय श्रोता, म उहाँलाई फेरि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। डडेलधुराका सात पालिकामा नेपाली काङ्ग्रेस बिपी र नेकपा एमालेको बीचमा तालमेल भएको छ। हरिप्रसाद भट्टजी,
हजुर हजुर,
डडेलधुराको अमरगढी नगरपालिकामा यसअघि नेकपा एमाले प्रमुख उपप्रमुख सहित 6 कि 7 कति वडामा चाहिँ जित हासिल, 6वटा वडामा जित हासिल गरेको थियो। अहिले तपाईँहरूसँग मिल्दाखेरि अहिले चाहिँ अब त्यति बेला निर्वाचन लडेका प्रमुख उपप्रमुख वडा अध्यक्षहरू तपाईँहरूसँगै हुनुहुन्छ कि रुष्ट भएको फिल गर्नु भएको छ यहाँहरूले?
होइन, वडा अध्यक्षहरू त हामीसँगै छन्। अब धेरै जसो वडा अध्यक्षहरू हामीसँगै छन्, सबै जसो पार्टीभित्र त हामीसँगै होला नि त। अब त्यसमा त कोही ऊ भएन, सबै वडा अध्यक्ष जस्तो 10 नम्बरको वडा अध्यक्ष उम्मेदवारै हुनुहुन्छ, 4 नम्बरको वडा अध्यक्ष उहाँहरूको उम्मेदवार हुनुहुन्छ र कतिपयले उम्मेदवारी दिनुभएको छैन, आफै पहिले नै उहाँहरूले उम्मेदवारी दिनुभएको छैन। त्यस कारणले सबै जसो वडा अध्यक्षहरू छन्।
जनमत तपाईँहरूको पक्षमा हुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
एकदम जनमत हाम्रो पक्षमा हुन्छ, किनभने कि 2074 सालमा हरिभट्टलाई प्रमुख उम्मेदवार बनाउनु पर्छ अमरगढीभित्र भनेर व्यापक जनताको चाहना थियो। त्यो चाहनाको विपरीत काङ्ग्रेसले अर्को व्यक्तिलाई उम्मेदवार बनाइसकेपछि यहाँ एमालेको सरकार छ, एमालेको स्थानीय तह छ, तर मैसिरमा भएको चुनावमा, प्रतिनिधि सभाको चुनावमा शेरबहादुर देउवाजीले 5800 मत पाएको छ र गठबन्धनले 2700 मत पाएको छ। त्यस कारणले जनमत काङ्ग्रेसको पक्षमा हुँदाहुँदै काङ्ग्रेसले जनताको चाहना विपरीतको निर्णय लिएको कारणले त्यति बेला पनि हारिएको हो। त्यस कारणले जनता एकदम जनमत काङ्ग्रेसको पक्षमा थियो, त्यो जनमत अहिले आएर हाम्रो पक्षमा हो।
स्थानीय तहको निर्वाचनमा उम्मेदवारको व्यक्तिगत जनतामा कस्तो छ उसको छवि भन्ने कुराले पनि निर्धारण गर्छ होला, त्यो गरेको पनि देखिएको छ।
हो सर,
तपाईँको पक्षमा जनमत छ भन्ने तपाईँको विश्वास र दाबी हो।
हो।
अब यो दाबीलाई प्रमाणित गर्नको लागि 30 गतेसम्म पर्खिनुपर्छ र त्यो तपाईँको पक्षमा जनमत छ भन्ने ठानेर नै कर्ण मल्लजीले तपाईँलाई अगाडि सार्नु भएको छ होला। तर उहाँ चाहिँ पार्टीबाट कारवाहीमै साधारण सदस्य पनि नरहने गरिकन कारवाहीमा पर्नु भएको छ। उहाँसँगै हुनुहुन्छ तपाईँसँगै?
उहाँ त अब हामीसँगै हुनुहुन्छ, त्यसमा केही फरक छैन। तर यसपाला चुनावको कुरा जहाँसम्म छ, चुनाव लड्नलाई म जनता सामु 2078 साल यो चैत 1 गते नै मैले यो विपि काङ्ग्रेस भन्दा पनि पहिले नै म यसपालि जनतामाझ जान्छु भन्ने निर्णय लिइसकेका थिएँ।
पार्टीले टिकट दियोस् नदियोस् कुनै विकल्प अपनाएर जान्छु भनेर तपाईँले तयारी गरिसक्नु भएको थियो।
हो, म जनतामाझ जान्छु भनेर मैले निर्णय लिइसकेका थिएँ। हो, एकदम निर्णय लिइसकेका थिएँ, म जनतामाझ जान्छु।
जित सुनिश्चित छ भन्ने लागेको छ यहाँलाई?
एकदम जित सुनिश्चित छ, त्यसमा केही आपत्ति छैन। जित सुनिश्चित छ, तर पनि जनता सर्वोपरि हुन्, जनता भगवान हुन्।
प्रधानमन्त्रीको जिल्ला
जनताले गरेको निर्णय मलाई मान्य हुन्छ। जनताले यदि हरिभट्ट योग्य छैन यो नगरपालिकाको लागि भनेर भन्यो भने मेरो तयारी पुगेको रहन्छ, मैले जनताको मन जित्न सकेको रहन्छ भन्ने ठानुला। तर जनताले गरेको निर्णय कसैले माथिबाट लादेको निर्णय होइन, जनताले गरेको निर्णय मलाई मान्य छ। मैले 33 वर्षको आफ्नो राजनीतिक जीवनमा कहिले पनि सार्वजनिक जवाबदेहितामा जान सक्ने परिस्थिति सिर्जना गरेन पार्टीले। त्यस कारणले पनि म जनतामाझ गइरहेका छु। जनताले रिजेक्ट गरिदिने हो भने त्यसमा आपत्ति छैन। मलाई लाग्छ अमरगढीवासीले जनताले हरिभट्टको नेतृत्वलाई चाहेका छन् र म त्यसको नेतृत्व दिन तयार छु भनेर जनतामाझ आएको।
अर्कोतर्फ पनि गठबन्धन हो अमरगढीमा?
थाहा छैन अर्कोतर्फ गठबन्धन
नेपाली काङ्ग्रेस अनि माओवादी केन्द्र समाजवादीका बीचमा पनि गठबन्धन भएको छ कि उहाँहरू अलग अलगै हुनुहुन्छ?
छैन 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 छैन। उहाँहरूको मेयरका उम्मेदवार उपमेयरका उम्मेदवार त अलग अलगै उठेका छन्, दर्ता गरेका छन् त्यहाँ।
हवस्, हामीसँग कुराकानी गर्नको लागि समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
तपाईँको लोकप्रिय सञ्चार माध्यमले मलाई यसरी स्थान दिएकोमा म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो हरिप्रसाद भट्ट, नेपाली काङ्ग्रेस बीपीको तर्फबाट उहाँ अमरगढी नगरपालिका को नगर प्रमुखमा उम्मेदवार रहनु भएको छ। नेकपा एमालेसँग नेपाली काङ्ग्रेस बीपीले डडेलधुरा जिल्लाका सबै स्थानीय तहमा तालमेल गरेको छ र अमरगढीमा बीपी काङ्ग्रेसले प्रमुख र एमालेबाट उपप्रमुखमा उम्मेदवारी दिइएको छ। एमालेबाट उपप्रमुखमा यज्ञराज अवस्थी को मनोनयन दर्ता भएको छ भने वडा तहसम्मै विपि काङ्ग्रेस र नेकपा एमालेका बीचमा तालमेल भएको छ डडेलधुरामा र उहाँहरूले अब व्यापक तयारी गरिराखेको पनि बताइराख्नु भएको छ। अब भने म वर्तमान मेयर नेकपा एमालेका नेता अमरगढीका नगर प्रमुख विपिन ओझालाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र त्यसपछि भने हामी 8 बजे र 10 मिनटपछि म भीमबहादुर साउदसँग कुराकानी गर्नेछु। मेयर साहब, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद।
अब आसन्न यो स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुने भइसकेपछि पार्टीहरू अहिले तपाईँहरू पनि चुनावमा अब होमिनु भएको छ होला आफ्ना उम्मेदवारहरू लिएर, तर चाहिँ डडेलधुरामा को हकमा फरक परिदृश्य देखियो। तपाईँहरूले पनि गठबन्धन गर्नुपर्ने आवश्यकता देख्नुभएछ विपि काङ्ग्रेससँग। यो आवश्यकता यो हो कि बाध्यता जस्तो महसुस भएको छ यहाँहरूलाई?
समग्र रूपमा स्थानीय तह निर्वाचनका विषयमा जुन सवाल राख्नु भएको छ, निकै महत्त्वपूर्ण सवाल पनि छ। यति बेला डडेलधुरा जिल्लाका सवालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको विद्रोही समूह नै भनौँ, डडेलधुराका सवालमा नेपाली काङ्ग्रेस बीपी बीच गठबन्धन भएको छ। यो चुनावी तालमेल कहिले काहीँ बलियो शक्तिका विरुद्ध हुनु पनि स्वाभाविक मानिन्छ, किनकि यो मुलुकमा अहिले नेकपा एमालेका विरुद्ध 5-6 दलको गठबन्धन लामो समयदेखि क्रियाशील छ र त्यही गठबन्धन को परमादेशी सरकार यो मुलुकमा सञ्चालन भइरहेको छ। र यो जिल्लाका सवालमा केही कुराहरू अलिकति बृहत छलफल गर्नु पर्थ्यो, सबैका सल्लाह सुझाव लिनु पर्थ्यो। मलाई लाग्छ हाम्रो नेतृत्व तलदेखि माथिसम्म हरेक राजनीतिक दलको नेतृत्वमा जुन सामन्तवादी चिन्तन छ, सामन्तवादी परम्परा छ, कार्यकर्ताका भावनाहरू सम्बोधन नगर्ने, कार्यकर्तासँग परामर्श नगर्ने, एकलकाँटे निर्णय गर्ने परम्परा छ, यसले राजनीतिप्रति अलिकति असन्तुष्टि छुरिएको छ। अलिकति जनताको अथवा पार्टी नेताहरूको एक आपसमा कटुता, वैमनस्यता सिर्जना भएको छ। त्यो वातावरण डडेलधुरामा पनि निर्माण भएको छ। अझ भन्नुहुन्छ भने मैले
एमाले भित्रै यो तालमेलका विषयमा असन्तुष्टि छ डडेलधुरामा?
स्वाभाविक रूपमा मैले डडेलधुराका अन्य स्थानीय तहमा भएको गठबन्धनका विषयमा मैले असन्तुष्टि राखेको छैन। यद्यपि त्यहाँ भएका साथीहरूले असन्तुष्टि राख्नु भएको छ र असन्तुष्टि राखेर हाम्रो नवदुर्गा गाउँपालिकाको प्रस्तावित उपाध्यक्षले समेत मनोनयन दर्ता गर्नुभएको छैन, जसको नाम सिफारिस भएको थियो, जसलाई प्रस्तावित गरेको थियो पार्टीले, उहाँले मनोनयन दर्ता गर्नुभएको छैन। अन्यत्र ठाउँहरूमा मनोनयन दर्ता भएको छ। र सँगसँगै अमरगढी नगरपालिकाका सवालमा अघिल्लो निर्वाचनमा 6वटा वडासहित मेयर उपमेयर निर्वाचित भएको ठाउँमा हामीले शानदार विजय हासिल गरेका थियौँ। अहिले यो 5 वर्षमा हामीले धेरै काम गरेका छौँ। हिजो म एउटा नयाँ कार्यकर्ताका रूपमा जनताका बिचमा गएको थिएँ भने अहिले 5 वर्षमा धेरै कामको सुरुवात भएको छ। यो कामहरू राम्रो काम हुँदा हुँदै पनि प्रमुख पद नेपाली काङ्ग्रेस बीपीलाई दिने र उपप्रमुख लिने कुरा सरासर गलत हो। यो कुराको मैले पत्रकार सम्मेलन मार्फत पनि विरोध गरेको छु। यो कुरा सच्याउनु पर्छ भनेर पनि पार्टीका सबै तह र तबकाका नेताहरूसँग ध्यान आकर्षण पत्र पनि बुझाएको छु। यो राम्रो
अब त सच्याउने ठाउँ नै रहेन नि त।
होइन, सच्याउने ठाउँ रहेन। यद्यपि मैले भने म नेकपा एमालेको एउटा इमान्दार सिपाही हो, इमान्दार कार्यकर्ता हो र एउटा कार्यकर्ताले नेतृत्वले गरेका हरेक गलत क्रियाकलापको टुलु टुलु हेरेर बसिरहन सक्दिनँ। त्यस कारणले गर्दा मैले त्यसमा असहमति जाहेर गरेको छु। अमरगढी नगरपालिकामा मैले भने मैले पटक पटक नेताहरूलाई राखेको छु। अमरगढी नगरपालिकामा मलाई तपाईँले अगाडि सार्नुभयो भने म पुनः हाम्रो त्यो पुरानो विरासतलाई कायम राख्न सक्छौँ, त्यो पुरानो विरासतलाई फर्काउन सकिन्छ। अलिक गठबन्धन गर्नु नै पर्ने थियो भने हामीले प्रमुख लिएर उपप्रमुख पनि दिन सकिन्थ्यो, तर त्यो नगरिकन एकाएक अलिकति राजनीतिक बेइमानी गर्ने ढङ्गले मसँग कुनै परामर्श नगरिकन मेरै वडा पनि वार्ड नम्बर 8 र 9 उहाँहरूलाई
सुम्पिने कुरा, यो सदरमुकामको 5 नम्बर वडा उहाँलाई सुम्पिने कुरा यो निकै गल्ती भएको छ। नेतृत्वले यो कुरामा ठुलो मूल्य चुकाउनु पर्नेछ। यस कारणले गर्दा सबै कुरा कम्युनिस्ट पार्टीमा नेतृत्व सबै कुरा होइन, यहाँ सबैका विचार सबैका भावनाहरू सम्बोधन हुनुपर्छ। एउटा जीवन्त पार्टीभित्र सङ्घर्ष हुन्छ, कहिलेकाहीँ आन्तरिक अन्तरसङ्घर्ष चलिरहन्छ, तर यो कुरालाई छलफलका माध्यम मार्फत, बहसका माध्यम मार्फत, एकता, रूपान्तरण र सङ्घर्षका माध्यम मार्फत ती कुराहरूलाई अगाडि बढाउनुपर्छ। यसमा नेतृत्व चुकेको छ।
अब जे भयो त्यो सो कुरालाई त पार्टीभित्रको एउटा बहसको विषय, छलफलको विषय बनाउनु पर्ने हो। चुनावको बेला अब असन्तुष्टि जनाउँदै राख्नु गर्यो तपाईँले, चुनावमा फेरि तपाईँसँग भएको पार्टीसँग भएको गठबन्धनका उम्मेदवारलाई सहयोग गर्नु भएन भने त सबै हार्नु होला नि त फेरि।
होइन, मैले भने म नेकपा एमालेको एउटा इमान्दार कार्यकर्ता हो। म सानै छँदा मसँग राजनीतिक धेरै चेतना नभएकै बेला 2051 सालमा अन्डा सुपीको सदस्यका रूपमा सङ्गठनमा प्रवेश गरेको थिएँ र म विभिन्न कमिटीहरू पार गर्दै केन्द्रीय सदस्य महाकाली इन्चार्ज भएर बिदा लिएँ। त्यसै गरी 2056 सालमा वार्ड नम्बर 8 को वार्ड कमिटी सचिवबाट उपसचिवबाट पार्टी जिम्मेवारी लिएको अहिले पार्टीको प्रदेश कमिटी सदस्य हुँ। मैले सबै खालका कमिटीहरूमा काम गर्ने अवसर पाएको छु र दुई पटक स्वतन्त्र विद्यार्थी युनियनको उपसभापति र सभापति निर्वाचित हुने मौका पाएँ र अहिले अमरगढी नगरपालिकाको गत निर्वाचनमा प्रमुखमा पनि मैले विजय हासिल गरेँ। एउटा ऐतिहासिक नगरपालिकामा हाम्रो विजय निकै महत्त्वपूर्ण थियो। यसको निकै राजनीतिक अर्थ राख्छ, निकै राजनीतिक महत्त्व राख्छ र त्यो ढङ्गले हामीले मेहनत पनि गरेका छौँ। त्यस कारणले गर्दा म पार्टीको इमान्दार कार्यकर्ता भएका नाताले पार्टीको नीति विधि पद्धतिभन्दा बाहिर जाँदिनँ। तर जुन नेतृत्वमा भएको अकर्मण्यता छ, जुन यो कम्युनिस्ट पार्टी हामीले प्रणालीका रूपमा चलाउन खोज्नु हुँदैन, यसमा सबैसँग छलफल गरेर सबैका भावना सम्बोधन गर्यो भने यो परिस्थिति आउँथेन। र आइन्दा आगामी दिनहरूमा पनि नेतृत्वलाई ठिक ठाउँमा ल्याउनका निमित्त पनि यी सवालहरू उठाउनु जरुरी थियो।
अब निर्वाचनको क्रममा तपाईँको सहयोग रहन्छ कि रहँदैन उम्मेदवारहरूलाई?
होइन, मैले नेकपा एमालेका उम्मेद्वारहरूका विषयमा मैले प्रष्ट रूपमा भने म लाग्न नै पर्छ, म लाग्छु नै, तर भएका
एमालेका मात्रै होइन, विपि काङ्ग्रेसका उम्मेदवारलाई पनि त सहयोग गर्नु पर्ला नि।
होइन, अब त्यसमा नेतृत्वले आफ्ना कमी कमजोरीहरू सच्याउला। नेतृत्वले गरेका कम्युनिस्ट पार्टीभित्र मैले भने भएका कमी कमजोरीका विषयमा आलोचना गर्ने, आत्मआलोचना गर्ने पद्धति छ, त्यो कमजोरी भएको छ। कमजोरीका विषयमा नेतृत्वले आत्मआलोचित हुनुपर्छ, त्यस पछाडि एउटा ढङ्गले लागिन्छ। म पार्टी नीति विधि पद्धतिभन्दा बाहिर गएर लाग्दिनँ।
यदि तपाईँ लाग्नु भएन भनेपछि त फेरि तपाईँहरू नै हार्नुहोला। सहयात्री हार्यो भने फेरि त्यो एउटा विरासत अर्को पटक तपाईँकै के अरे चाहिँ नेतृत्वमा आउन सक्ने सम्भावना पनि क्षीण होला।
होइन, त्यसका विषयमा मैले अगाडि पनि भने नि, अहिले पनि हामीले प्रमुख पद किन अमरगढीमा विपि काङ्ग्रेसलाई दिनु पर्यो, नेतृत्वको के बाध्यता आइलाग्यो, त्यो कुरा कार्यकर्तासँग छल्लङ्ग भन्नु पर्दैन। नवदुर्गा गाउँपालिकामा को अध्यक्ष प्रस्तावित त्यो हामीले गरे होइन। हाम्रो पार्टीको अध्यक्षले 6 महिना पहिला तपाईँ कन्फर्म त्यहाँको अध्यक्षको उम्मेदवार हो भनेर फिल्डमा हिँडाल्नुभयो। अहिले अन्तिममा आएर उहाँलाई एउटा परामर्श नगरिकन उपाध्यक्ष राखिदिनु भएको रहेछ। उहाँलाई जानकारी नै भएन, उहाँ मनोनयन दर्ता गर्न नै जानु भएन। यस्ता खालका त्रुटि पटक पटक गर्नु हुँदैन। नेतृत्वले जिल्ला अधिवेशनका बेला पनि म पार्टी अध्यक्ष पदको पनि दावेदार थिएँ। उहाँले हिजो भएका कमी कमजोरीहरू म सबै करेक्सन गर्छौँ, सबै कमी कमजोरीहरू सच्याउँछौँ, आइन्दा यो गल्तीहरू दोहोरिँदैन भनेर हाम्रा दशौं नेताहरूका सामनेमा प्रतिबद्धता गर्नुभएको छ, आत्मआलोचित हुनुभएको छ। यो कुराहरू पटक पटक दोहोऱ्याइराख्ने हो भने यसले पार्टी कहाँ पुग्छ? आज डडेलधुरामा हामीलाई नेकपा एमालेको भविष्य के हुन्छ भन्ने चिन्ता हो। हिजो नेतृत्वकै कमजोरीका कारण ठुलो समूह पार्टी छोडेर समाजवादीमा प्रवेश गरेको छ। अनि थोरै असन्तुष्टि राख्ने बित्तिकै, यो गलत भयो भनेर फरक मत राख्ने बित्तिकै उनीहरूका विरुद्ध विभिन्न प्रोपेगन्डा बनाउने, यिनीहरू पार्टी छोड्नका निमित्त हुन् भन्ने यो कुरा सरासर गलत हो। नेतृत्वले यो कुरा सच्याउनु पर्छ, किनकि हामी निरन्तर रूपमा यो पार्टीमा छौँ। मैले अगाडि पनि मेरो राजनीतिक इतिहास उल्लेख गरेँ। त्यस कारणले गर्दा पार्टी सङ्गठन यत्तिकै बनेको होइन। हिजो नेकपा एमालेका साथीहरूले चाउचाउ र चिउरा खाएर गाउँमा सङ्गठन निर्माण गरेका छन्। यो पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउन हाम्रा अग्रज नेताहरूको धेरै ठुलो योगदान छ। त्यस कारणले गर्दा नेतृत्वमा आउने बित्तिकै सबै कुरा मै हुँ भन्ने परिपाटी हटाउनुपर्छ, यसलाई सुधार गर्नुपर्छ।
अब यो परामर्शको अभाव कहाँनिर भयो? प्रदेश नेतृत्वबाट भयो कि जिल्लाको नेतृत्व अथवा पालिकाभित्रको नेतृत्वबाट त्यसको अभाव खड्किएको महसुस भयो यहाँलाई?
होइन, मुख्य कुरा जिल्ला नेतृत्व नै जिम्मेवार हुनुपर्छ। जिल्ला नेतृत्वले सबै साथीहरूसँग सरसल्लाह गर्नुपर्छ। मैले यसो बुझ्दाखेरि जिल्ला नेतृत्वको आफ्नै गाउँपालिका भागेश्वर गाउँपालिकामा एमालेकै स्वतन्त्र उम्मेदवार उठाइदिनु भएको छ। हिजो हामीले प्रस्ताव गरेका वडा अध्यक्षदेखि वडा सदस्यका उम्मेदवारहरूलाई स्वतन्त्रमा उम्मेदवारी दिन लागेको छ। नेतृत्वले कसका विरुद्ध घात गर्ने? कहिलेकाहीँ नेतृत्वले भनेका सबै कुराहरू नहुन सक्छन्, तर आफै नेतृत्वमा बस्ने आफै पार्टीका विरुद्ध घात गर्ने कुरा सरासर गलत हो नि। भागेश्वर गाउँपालिकामा जुन समस्या देखिएको छ त्यसको कारक त पार्टी अध्यक्ष हो। अहिलेको पार्टी अध्यक्षले यो कुरा सुल्झाउनु पर्छ कि पर्दैन? यहाँको डडेलधुराको नेतृत्व।
अझै समय छ जुन चाहिँ अब यो तपाईँको उम्मेदवारी फिर्ता नलिँदासम्मको समय सीमामा, त्यसपछि तपाईँहरूले असन्तुष्टि व्यक्त गरिसकेपछि केही छलफल भएको छ यहाँहरूका बिचमा?
कुनै छलफल भएको छैन, कुनै छलफल भएको छैन। अस्ति यो एक खालको सम्झौता भइसके पछाडि मैले असन्तुष्टि राखेर पत्रकार सम्मेलन पनि आयोजना गरेँ। त्यसको दोस्रो दिन हामी करिब 30-40 जना साथीहरू अमरगढी नगरपालिकाका अगुवा साथीहरू बसेर ध्यानाकर्षण गराएका छौँ, लिखित रूपमै ध्यानाकर्षण गराएका छौँ। त्यति गराउँदा पनि यहाँको पार्टी इन्चार्ज र पार्टीको जिल्ला नेतृत्वले एक कल फोन गर्ने हिम्मत समेत गरेको छैन र मनोनयन दर्तामा जाने क्रममा साथीहरूलाई एक कल फोन गरेर जाउँ भन्ने हिम्मत साहस गरेन। योभन्दा गैर जिम्मेवारीपना के हुन्छ?
यसले त अब यो कुराहरूले त क्षति तपाईँहरूकै हुने देखियो चारैतिर।
स्वाभाविक रूपमा यसले क्षति पुर्याउँछ, किनकि हामीलाई पार्टीको यो असन्तुष्टि, पार्टीको भविष्यप्रतिको चिन्ता हो। हिजो पनि मैले धेरै साथीहरू पार्टी छोडेर बाहिर जाने क्रममा बिचमा मध्यस्थकर्ताको भूमिका खेलेर ती साथीहरूलाई रोक्नका लागि निकै प्रयत्न गरेँ। नेतृत्वसँग मैले तपाईँहरू लचिलो हुनुहोस्, यो गिभ एन्ड टेकमा भए पनि सहमतिमा आउनुपर्छ, निकै प्रयत्न गरेँ। साथीहरूको बुझाइ के रह्यो, दुई चारजना मान्छे जान्छन् के फरक पर्छ, त्यो ढङ्गले सोच्यौँ भने कम्युनिस्ट पार्टी कहाँ पुग्छ आज?
मेयर साहब, ठिक 8 बजेको छ, एउटा टाइम चेकको हामी जिङ्गल बजाउँ, त्यसपछि थोरै फेरि बाँकी कुराकानी गरौँला, हामीसँगै रहनु।
हजुर हजुर,
मा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ अमरगढी नगरपालिकाका नगर प्रमुख विपिन ओझा। उहाँसँग म कुराकानी गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो असन्तुष्टि अमरगढी नगरपालिकाभित्र मात्रै होइन, अन्य पालिकामा पनि छ भनिराख्दाखेरि तपाईँहरू को यो चुनावमा जय प्राप्त गर्ने सम्भावना त घट्दै गएको भनेर अरू पक्षको अब काङ्ग्रेसको नेतृत्वहरू, माओवादी केन्द्र लगायत अब समाजवादी का नेतृत्वहरू जहाँ जहाँ उहाँहरूले उम्मेदवारी दिनुभएको छ, उहाँहरू त फुरुङ्ग भएको हुनुपर्छ होला नि।
होइन, अब त्यसका विषयमा खास गरी आज नेपाली काङ्ग्रेसको नेतृत्व यो मुलुकको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यही परम्परा, यही उहाँको शैलीले गर्दा कङ्ग्रेसभित्र पनि देशभरि असन्तुष्टि छ। यो जिल्लामा अझ भन्नुहुन्छ भने निर्वाचित प्रदेशसभाको माननीय लगायतको टिम, सिङ्गो टिम विद्रोह गरेर विपि काङ्ग्रेसबाट आफ्नो टिम लडाउनु बाध्य भएको छ। र यो मैले कहाँनिर कुरा राख्न खोजेँ भने नेतृत्वले कमी कमजोरी हुन सक्छ, यसलाई सच्याउने कुराहरू, यसलाई करेक्सन गर्ने कुराहरू, यसमा सुधार गर्ने कुराहरू, कार्यकर्तालाई स्पष्ट पार्ने कुराहरू, हामी कहाँ यो बाध्यता आइलाग्यो, यस कारण हामीले गऱ्यौँ। ल, मैले अगाडि पनि जोडेँ, हामी पार्टीका इमान्दार सिपाही हो, इमान्दार कार्यकर्ता हो। त्यस कारणले यो कुराहरूलाई सम्बोधन गर्ने बित्तिकै यो कुरालाई कार्यकर्ता तल मेरो मात्रै असन्तुष्टि होइन, धेरै कार्यकर्ताहरूको असन्तुष्टि छ। यो असन्तुष्टि भएका साथीहरूलाई बोलाएर छलफल गर्ने बित्तिकै एउटा ढङ्गले अगाडि जान्छौँ र कार्यकर्ताहरू सबैको भावना नेकपा एमालेका उम्मेदवारले विजय प्राप्त गरून् भन्ने पनि हो। अरू ठाउँमा राम्रो मोमेन्ट पनि बनेको छ, धेरै स्थानीय तहमा राम्रो भयो।
नेकपा एमाले कि गठबन्धनका उम्मेदवारले भन्नु पर्यो नि त यहाँहरूले।
होइन, ठिक छ। अब यो गठबन्धनका विषयमा पनि भने नि, यो गठबन्धन गर्नुपर्ने बाध्यता के के आइलाग्यो अनि यसका अरू समस्याहरू के हुन्, त्यसका विषयमा सम्बन्धित पालिकाका साथीहरूलाई त बुझाउन सक्नु पर्यो। मैले भनेको छु, मेरो असन्तुष्टि अमरगढीका सवालमा हो। अमरगढीमा प्रमुख हामीले गत निर्वाचनमा विजय प्राप्त गरेका थियौँ। प्रत्यक्षतर्फ बहुमत टिम, यद्यपि प्राविधिक कुराले हामीले कार्यपालिका बहुमतमा जान सकेनौँ, तर प्रत्यक्ष रूपतर्फ हामीले 11 वडा मध्ये 6वटा वडा निर्वाचित भएका थियौँ र मेयर उपमेयर निर्वाचित भएका थियौँ। यो बीचमा हिजो जनतासँग गरिएको प्रतिबद्धता अनुसार धेरै कामहरू भएका छन्, धेरै कामको सुरुवात भएको छ। हामीसँग पनि एउटा सपना थियो, त्यो सुरु मलाई अहिले पनि चिन्ता कहाँ लागिरहेको छ भने हामीले सुरुवात गरेका कामहरू भोलि पुरा हुन्छन् कि हुँदैन, हामीले अगाडि सारेका उम्मेदवारहरूको प्रतिबद्धता भोलि यी कामहरूको स्वामित्व लिने हो कि होइन। अब हामी कहाँ परम्परा
अहिले सहयोग गरे त पक्कै होला, गठबन्धनमा हुनुहुन्छ, नहुने भन्ने त सवालै हुँदैन होला, उपप्रमुखमा त तपाईँकै मान्छे छन्।
हो, त्यसका विषयमा उहाँहरू सहित बसेर एउटा छलफल गर्नु जरुरी छ। छलफल गरेर कम्तीमा ती कामहरूको स्वामित्व लिने, साँच्चीकै भन्नुहुन्छ भने यो अमरगढीलाई नयाँ दिशा निर्देश गर्न खोजेका छौँ। हामी 5 वर्षमा कहाँ पुग्ने, हामी 10 वर्षमा कहाँ पुग्ने, 20 वर्षपछिको हाम्रो गन्तव्य के हुने र हामीले हिजो दिएको नारा जुन अमरगढी स्मार्ट सिटीको थियो त्यसको विस्तृत अध्ययन गर्दै जाँदा मैले यस पूर्व पनि राख्ने गरेको छु। 1000 पूर्णाङ्कमा 126वटा इन्डिकेटरमा हामीले 277 अङ्क प्राप्त गरेका थियौँ। यो 277 अङ्क प्राप्त गरेको चिजलाई हामीले 2085मा बेसिक स्मार्ट सिटी बनाउँछौँ, 2096मा फुल स्मार्ट सिटी बनाउँछौँ भन्ने जनताका बिचमा एउटा प्रतिबद्धता गरेका छौँ र हरेक ठाउँमा नयाँ ढङ्गले फरक ढङ्गले काम सुरुवात भएको छ। यसलाई पूर्णता दिने कुरा सवालमा पनि आउने नेतृत्व हामीले जिम्मेवार बनाउन सक्नुपर्छ, त्यसका निमित्त त छलफल गर्न सक्नुपर्छ। कम्तीमा आफ्नो उत्तराधिकारी बनाउने ठाउँमा उत्तराधिकारीसँग छलफल भएर उत्तराधिकारीले यी कुराहरू लिएर अगाडि जान सक्छ भने त्यस पछाडि एउटा ढङ्गले अगाडि जान सकिन्छ। किनकि मैले भने म पार्टी विधि पद्धतिभन्दा बाहिर जानु खोज्ने मान्छे होइन, तर गलत प्रवृत्तिका नेतृत्वले जे गर्यो त्यो कुरामा टुलु हेरेर बस्नु सक्ने कार्यकर्ता पनि होइन। मैले मेरो पत्रकार सम्मेलनमै भनेको थिएँ, पहिलो पटक मेरो राजनीतिक जीवनमा पहिलो पटक यसरी पत्रकार सम्मेलन गर्नुपर्दा मलाई दुःख लागेको छ। वास्तवमा यो कुराहरूलाई समयमै सुल्झाउने गरी, समयमै यो कुराहरूलाई बुझाउने गरी लाग्नु पर्थ्यो।
हवस्, नेतृत्वले तपाईँले उठाएका जायज प्रश्नहरू सुनोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो यसको लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता, छोटो व्यापारिक विश्रामपछि नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदसँग कुराकानी गर्नेछौँ। लम्की एफएम र दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ राजेशजीले। योभन्दा अगाडि मैले कर्ण मल्लसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ, तर उहाँले मोबाइल स्विच अफ गर्दाखेरि संवाद हुन सकेन। अमरगढी नगरपालिकाका नगर प्रमुख, त्यसपछि अमरगढी नगरपालिकामै नगर प्रमुखका उम्मेदवार रहनुभएका बीपी काङ्ग्रेसबाट हरिप्रसाद भट्टसँग कुराकानी गरे र हामी जोड्ने प्रयास गर्दैछौँ। टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ राजेशजीले, डडेलधुरा काङ्ग्रेसका सभापति भीमबहादुर साउद। समस्या उस्तै उस्तै छ, उहाँले पनि फोन काटिराख्नु भएको छ भनेर मलाई बताउँदै हुनुहुन्छ, तर उहाँको समय चाहिँ मागिएको थियो। कर्ण मल्लले पनि हामीलाई समय चाहिँ प्रदान गर्नुभएको थियो, तर चाहिँ उहाँसँग कुराकानी गर्न हुन सकेन। र यो सँगसँगै कर्ण मल्लले आगामी निर्वाचनमा सङ्घीय सांसदको लागि पनि प्रतिस्पर्धा गर्ने भन्ने अपुष्ट खबरहरू आइराखेका छन्, समाचारहरूमा देख्न पाइएको छ। त्यो विषयमा पनि उहाँसँग चर्चा गर्ने सोचिएको थियो, तर सम्भव हुन सकेन। भीमबहादुर साउदको पनि टेलिफोन उठिराखेको छैन र खास गरेर संवाद कम गर्न रुचाउने नेतामा पर्नुहुन्छ उहाँ भीमबहादुर साउद। पार्टी सभापति पनि हुनुहुन्छ, परशुराम नगरपालिकाको नगर प्रमुख पनि हुनुहुन्छ र परशुराम नगरपालिकामा यो वर्ष सबैभन्दा कम उमेरका उम्मेदवारलाई अगाडि सारेको छ नेपाली काङ्ग्रेसले। योभन्दा अगाडि भीमबहादुर साउद निर्वाचित भएका थिए। झिनो मत अन्तरले गर्दाखेरि स्थानीय तहको निर्वाचनको लागि डडेलधुरामा सबै पालिकामा उम्मेदवारी दर्ता गरिएको छ। जिल्लाका 2 नगरपालिका र 5 गाउँपालिका गरी 7 स्थानीय तहमा जनप्रतिनिधिका लागि विभिन्न व्यक्तिले उम्मेदवारी दर्ता गराएको समाचार पनि हामीले प्रकाशित गरेका छौँ। जस अनुसार अमरगढी नगरपालिका डडेलधुराको नगर प्रमुखका लागि काङ्ग्रेसबाट दिल्लीराज जोशी र उपप्रमुखमा पार्वती झुकालले उम्मेदवारी दर्ता गराएका छन्। दुवैजना पुनः दोहोरिएका हुन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीपी गठबन्धनबाट प्रमुखमा काङ्ग्रेस बीपीका हरिप्रसाद भट्ट, उहाँसँग भर्खरै मैले कुराकानी गरेको छु र उपप्रमुखमा एमालेसँग तालमेल गरिएको छ। कुराकानी गर्नको लागि हामीसँग नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउद जोडिनु भएको छ। सभापतिजी, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद हजुर, नमस्कार।
अहिले अब तपाईँहरूको डडेलधुरा जिल्लाको स्थानीय तह 7वटा रहेको छ, 7वटैमा नेपाली काङ्ग्रेसले एक्लै चुनावी प्रतिस्पर्धा गरिराखेको छ, होइन?
हजुर, हामीले स्वच्छ मैत्रीपूर्ण रूपमा सबै दलहरूसँगको सहकार्य र समन्वयमा सबै दलहरूले आफ्नो हिसाबले मैत्रीपूर्ण रूपमा अगाडि बढ्ने निर्णय अनुसार त्यही हिसाबले हामीले सातै पालिकामा र 52 वडामा नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार दिएर चुनावको प्रक्रियामा अगाडि बढेको छ।
अरू ठाउँमा अरू दलहरूसँग गठबन्धन गरेको नेपाली काङ्ग्रेसले डडेलधुरामा चाहिँ आफ्नै पार्टीमा रहेका नेता कार्यकर्तालाई सँगै राख्न सकेन। यसले त तपाईँहरूलाई ठुलो क्षति होला नि, यो लाग्दैन यहाँहरूलाई?
होइन, त्यस्तो हुँदैन। हामीले उहाँहरूसँग पटक पटकको वार्ता, मिटिङ, छलफल माध्यममा सहमति र सहकारीमा स्वच्छ मैत्रीपूर्ण रूपमा मित्रता व्यवहार राखेर एक आपसमा हामीले आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो स्थिति मजबुत ठानेको हुनाले एउटा राम्रो हिसाबले त्यहाँ हामी अगाडि बढेको हो। र अझै पनि हाम्रो जो 5 दलीय गठबन्धन छ त्यो गठबन्धनभित्र सहकार्य र गरेर बढ्ने प्रशस्त सम्भावना छ। 16 गतेसम्म उम्मेदवारी फिर्ताको समय तपाईँलाई थाहा भएको कुरा, सबैलाई थाहा भएको कुरा, त्यही कारणले कुनै वार्ताको ढोका बन्द पनि छैन। अहिले पनि त्यो कुराहरू चलिरहेका छन्, कुनै ठाउँमा अझै पनि हुनसक्छ र सकेसम्म हामी 52वटा वडा र 7वटा पालिकामा स्वच्छ प्रतिस्पर्धा गर्ने निर्णय नै हामी सबै दलको सहमतिमा निर्णय भएको कुरा हुनाले यसमा एक आपसमा त्यो चाहिँ त्यस्तो वैमनस्यता आउने कुनै कुरै छैन। हामी आफ्नो सहकार्य गरेर अगाडि बढेर समन्वय गरेर सकारात्मक सोच मैत्रीपूर्ण व्यवहार राखेर हामी अगाडि बढ्न खोजेको हुनाले त्यसमा कुनै समस्या आउँदैन।
सत्ता गठबन्धनप्रति निकै उदार देखिनुभएका तपाईँहरू आफ्नै पार्टीभित्रका नेताहरूप्रति निकै अनुदार देखिनुभयो। अब हिजो मात्रै प्रदेशसभा सदस्य रहेका पूर्व सभापति जिल्ला सभापति कर्णबहादुर मल्ललाई बाहिर ठेलिदिनु भएछ तपाईँहरूले, यसले त घाटा गर्दैन यहाँहरूलाई?
होइन, हामीले उहाँहरूलाई आफ्नै बाहिर 5 दलभित्र मित्रता व्यवहार गर्दा हामीले आफ्नो साथीहरूप्रति वरिष्ठता मान्नु राख्दैन। हामीले पटक पटक संवाद, वार्ता र सहकार्य हामी गर्दै आएका हौँ। हामी नेपाली काङ्ग्रेसप्रति लामो समयमा सबैको योगदान छ, सबैकोले काम गर्नुभएको छ, लामो समय नेपाली काङ्ग्रेसमा योगदान पुर्याउनु भएको छ भनेर हामीले पटक पटक त्यसमा सहमति गयौँ। अब केही साथीहरूले अब चित्त बुझाउनु सकिनु भएन पार्टीमा, उहाँहरूलाई अरू नै पार्टीको गरेपछि नेपाली काङ्ग्रेसको विधान अनुसार त चल्नुपर्ने बाध्यता हुन्छ, त्यही कारणले नेपालीले केन्द्रीय कार्य समितिले आफ्नो निर्णय गरेको होला। र अझै पनि हाम्रा केही साथीहरूले पार्टीका विरुद्धमा बागी उम्मेदवार उठाएका छन्, स्वतन्त्र रूपमा पनि केही होलान् र अन्य पार्टीसित मिलेर पनि गएको अवस्था छ। उहाँहरूलाई हामीले पनि अहिले पनि उहाँहरूलाई हामी यो तपाईँको मिडिया मार्फत म सार्वजनिक रूपमा अनुरोध गर्छु, हाम्रा केही होलान् सामान्य कुराहरू होलान्, वैमनस्यता केही होला, केही मित्रता पनि होला, कहीँनिर केही कुराहरू कमी कमजोर भएको होलान्। ती सबै कमी कमजोरलाई सच्याउँदै नेपाली काङ्ग्रेसको लामो इतिहास बोकेका साथीहरूले पुनः नेपाली काङ्ग्रेसमा फिर्ताउनलाई हामी सार्वजनिक रूपमा आह्वान गर्दैछौँ। अब होइन, अब उहाँहरूले मान्नुहुन्न भने पार्टीको विधानअनुसार त अगाडि पार्टी बढ्नु नै छैन। त्यो कारणले कसैले कसैलाई पार्टीभित्रै अपमान गरेको होइन र पटक पटक सबै साथीले पनि अब विधि र विधानअनुसार चल्न सक्नुपर्छ। जुन केन्द्रीय कार्यसमितिको निर्णय छ, विधान छ र जुन एउटा चाहिँ एउटा समझदारीमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिले निर्णय गरेको छ र पार्टीकै गतिविधिमा संलग्न गरेर पार्टीको नेपाली काङ्ग्रेसलाई अहित हुने कामहरू, पार्टीलाई घाटा हुने कामहरू, पार्टीको हित विरुद्ध जानेहरू र नेपाली काङ्ग्रेसको आचरण विरुद्ध काम गर्यो भने त जो कोहीलाई पनि त विधानअनुसार त त्यो हुने कुरा नै हेर्नुहोस्। त्यही कारणले त्यसलाई आफ्नै पार्टीभित्र चाहिँ वरिष्ठता राख्ने मान्छेहरूसँग उहाँहरूले पनि त बुझ्नुपर्ने कुरा हो नि, उहाँ अरूलाई आरोप लाउनुभन्दा पनि त उहाँहरूले पनि आफूले बुझ्ने कुरा हो नि।
उहाँहरूले चाहिँ जुन जायज कुराहरू उठाइराखेका थियौँ त्यसको सुनवाई गर्नु नै भएन, यहाँहरूले पेलेको पेलै पेलेको पेलै राख्नुभयो भनेर विपि काङ्ग्रेसबाट उम्मेदवारहरू उतार्नु परेको बाध्यता बताउँदै हुनुहुन्थ्यो। तपाईँहरूले यति धेरै त नपेल्नु पर्ने होला हो नि, किन यति धेरै पेल्नु भएको?
एकदम होइन, त्यो सरासर गलत कुरा हो। हामीले पेल्ने भन्ने शब्दै आउँदैन। नेपाली काङ्ग्रेसभित्र सबै इमान्दारी कार्यकर्ता छन्, यो लामो समय योगदान गरेका क्षमतावान सबै पदमा उड्ने मान्छेहरू डढ्न प्रशस्त थिए र उहाँसँगको भावनालाई कदर गर्दै नेपाली काङ्ग्रेसले जुन जुन उहाँहरूको कुरामा असन्तुष्ट थियो त्यो कुरामा सहमति गरेर जाने कुराहरू पटक पटक भएका हुन्। तर उहाँहरूले त्यो कुरा नमानिकन विधि विधान अनुसारै नै नचल्न खोजेपछि उहाँहरू आफ्नो स्वेच्छा हिसाबले अगाडि भएको। अहिले गाउँघरमा प्रशस्त मान्छेहरू जनताहरूमा नेपाली काङ्ग्रेसको उत्साह छ, सबै साथीहरूले नेपाली काङ्ग्रेस समाजभित्र अगाडि बढेका छन्। अब केही साथीहरूलाई चित्त बुझिनु होला, बुझाउनुको लागि धेरै प्रयास गर्दै पनि उहाँहरूले पनि सहकार्य आउन सक्नु भएन। त्यो काङ्ग्रेसको लागि दुर्भाग्य हो, त्यसलाई हामीले राम्रो भनेका छैनौँ। तर पनि त्यो जुन अवस्था बाहिर हल्ला चलाएको छ, सम्पूर्ण काङ्ग्रेसका क्रियाशील सदस्यहरू विपि काङ्ग्रेसमा गए भन्ने जुन हल्ला छ त्यो गलत हल्ला हो। अब केही साथीहरू गएका छन्, उहाँलाई मैले धेरै मान्छे छैन, एकदम सीमित जनताहरू छैनन्, कार्यकर्ताहरू केही साथीहरू गएको अवस्था हो।
कति जति जानुभएको छ?
र उहाँलाई हामीले अहिले पनि भन्दैछौँ भने अझै टाइम छ, आज 14 गते हो, 16 गतेसम्म चाहिँ अझै समय छ। पार्टीभित्र बाघी उम्मेदवार उठेका, स्वतन्त्र उठेका अथवा अन्य पार्टीबाट लडेका साथीहरूलाई अझै पनि पार्टीमा समय दिने प्रशस्त समय छ। हामीले सामेल रूपमा पनि आह्वान गरेका छौँ र तपाईँको मिडियाबाट पनि कुरा राखेको छौँ। सकेसम्म उहाँहरूले पनि आउनु पऱ्यो, पार्टीमा सहकार्य अगाडि बढ्नु भएन भने त्यस्तो अवस्था जुन डडेलधुरा जिल्लामा नेपाली काङ्ग्रेस अहिले कमजोर भएको छ र बिपीसँग आदि गयो भन्ने कुरा सबै भ्रमका कुरा हुन्। सातै पालिकामा नेपाली काङ्ग्रेसको स्थिति एकदम मजबुत छ, सातै पालिकामा नेपाली काङ्ग्रेस जित्ने अवस्था छ र अधिकांश 52 वडामध्ये अधिकांश वडामा नेपाली काङ्ग्रेसले 30 गतिको जुन चुनाव हुँदैछ स्थानीय तहको चुनावमा, यसमा विजय हासिल गर्छ। त्यसमा नेपाली काङ्ग्रेस डडेलधुरा ढुक्क छ।
कर्ण मल्ललाई त हिजोको मितिमा पार्टीले साधारण सदस्यबाट समेत निष्कासन गरेको पत्र चाहिँ सार्वजनिक भएको छ। अरूहरूका हकमा चाहिँ के हुन्छ यदि उहाँहरूले स्वतन्त्रको उम्मेदवारी फिर्ता लिनु भएन, बीपी काङ्ग्रेसबाट दिएको मनोनयन फिर्ता गर्नु भएन भने?
तपाईँहरूको त्यो विधान अनुसारै हेर्नुहोस्, कसैले यदि फिर्ता लिएन भने अनि फिर्ता गर्नु भने विधान अनुसारै नै स्वतः कारवाही हुन्छ। यदि कुनै व्यक्तिले नेपाली काङ्ग्रेसको विरुद्धमा, नेपालीको आधिकारिक उम्मेदवारका विरुद्धमा गतिविधि सञ्चालन गर्छन्, अगाडि बढ्छन् र उम्मेदवारी दिन्छन् भने त्यो विधान अनुसारै स्वतः कारवाहीको दाबी हुन्छ। त्यही कारणले त्यो हामीले उहाँहरूलाई कारवाही भन्ने शब्दै भन्दिनँ म। समयमै सबै साथीहरूले हामी एकजुट भएर, मैले भने नि हाम्रा केही तिक्तता होलान्, केही मनमोटो होलान्, त्यो बसेर समझदारीमा अगाडि बढ्ने कुरो हो। त्यसको लागि हामी चाहिँ 24 घन्टा खुल्ला छौँ, 24 घन्टा कुरा गर्न तयार छौँ, 24 घन्टा छलफल गर्न तयार छौँ। र सबै हामी अझै पनि मैले भने नि सबैको सम्मान छ, उच्च मूल्याङ्कन छ। उहाँहरू नेपाली सङ्घका योद्धा हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, धेरै लामो समय उहाँले नेपाली बिताउनु भएको छ। केही कुराहरू भन्ने बित्तिकै टिकट त हेर्नुहोस् न, तपाईँहरूलाई थाहै छ नि, सयौँजनाले टिकट आकर्षित गरेर त्यो स्वाभाविक हो, सबै योग्यता क्षमतावान हुन्छ। तर टिकट त एउटै हुन्छ नि, एउटाजनाले पाउने बित्तिकै अरू मान्छेले विद्रोह गर्दाखेरि पार्टी सङ्गठन कसरी हुन्छ? कुनै पनि पार्टीको नेपाली सङ्गठन सबै पार्टीको हो। त्यही कारणले नेपाली सङ्गठन पनि आफ्नो सबै पार्टीका आफ्ना विधान छन्, नियमावली छन्, ऐनहरू छन्, कानुनहरू बनाएका होलान्, सबै त्यो विधि विधानअनुसार त चल्नु पऱ्यो नि। विधि विधान नै मानेन भने कसरी अगाडि बढ्न सकिन्छ? पार्टी कसरी अगाडि सङ्गठन बन्न सक्छ? र पार्टीलाई कमजोर गर्ने गतिविधि त कसैलाई पनि चाहिँ गर्ने अधिकार र छुट त छैन।
अनि कर्ण मल्लले के भन्दै हुनुहुन्थ्यो भने अन्तिममा 14 महाधिवेशनसम्म जे भयो त्यो भयो, त्यसपछि पनि हामी अब बहिष्करणमा परेका साथीहरूलाई पार्टीमा विभिन्न ठाउँमा उनीहरूको हैसियत अनुसार अवसर दियो र स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवारी दिँदा न्याय हुने किसिमले चाहिँ नि हामीलाई पनि सहभागी गरायो भने त त्यहाँ बस्न सकिने थियो, यदि गरिएन भने विपि काङ्ग्रेसबाट म उठाउँछु भनेर उहाँले यो तपाईँको मनोनयन हुनुभन्दा अगाडि नै भनिसकेका थिए। तपाईँहरूले उहाँहरूका न्यूनतम मागहरू पनि पुरा गर्न नसुनेको देखियो नि त, उहाँहरूको त शब्दै सुन्न नचाहेको देखियो काङ्ग्रेसभित्र भन्ने छ।
होइन, एकदम त्यो कुरा, त्यो सबै कुराहरू त्यो गलत कुरा हो। मनसा नै कुनै साथीहरूले गलत राखेर अगाडि बस्छौँ भने त्यो मनसायको परिणाम हो। र हामीले पटक पटक भनेका छौँ, अहिले पनि हामीले वडा कार्यालयमा टिकट गर्दाखेरि जनतामा भिजेको व्यक्ति, चुनाव जित्न सक्ने मान्छे, सबैको लोकप्रिय मान्छे, विभिन्न चाहिँ गलत आरोप नलागेका व्यक्तिलाई जुन व्यक्तिले जनताले रुचाएको छ त्यो व्यक्तिलाई टिकट दिन्छ भनेर हामीले पटक पटक भनेको हो। हामी यो गुट ऊ गुट समूह भन्ने छैन, काङ्ग्रेस एक ढिक्क छ, काङ्ग्रेसले दिएको टिकट नै आधिकारिक छ। हामी बसौँ, छलफल गरेर कुन व्यक्ति कुन वडा कुन पालिकामा जित्ने सम्भावना छ त्यसलाई टिकट दियो भनेर हामीले भनेका हौँ। अब त्यो उहाँहरूले मान्नु भएन, त्यो नमानेपछि त्यो परिस्थिति उहाँहरूले, हामीले त्यो भनेकै छैनौँ कि हामी हर बेलामा जुन साथीहरू चुनावमा भाग लिएर बाहिर बस्नुपर्छ उहाँहरूलाई तपाईँको टोल समिति हुँदै वडा, निर्वाचन प्रदेश, जिल्ला तपाईँको अनि प्रदेशसम्म कहाँ कसरी समेट्नुपर्छ त्यसलाई पनि समेटेर जाउँ र अन्य कुराहरूमा पनि बसेर छलफल गर्दै जाउँ भनेर पटक पटक बसेका हुन्। त्यो एउटा बस्ने बहाना मात्र भयो। त्यो कुरालाई उहाँहरूले पनि आफ्नो नगरेर आफ्नो द्वन्द्व चाहिँ आफ्नो सबैहरू साथीहरूले भयो, त्यसका कारणले अहमताका कारणले यो भएको हो। र अझै मैले भने नि पटक पटक यो कुरा राखेको छौँ, समयमा परिस्थिति काङ्ग्रेसको त्यो अवस्था छैन जुन बाहिरको अहिले हल्ला चलाएको छ, नेपाली काङ्ग्रेस चाहिँ कमजोर हुँदैछ, आपसमा मिलाउन सकेन भन्ने कुरा सबै गराएको। यसको लागि आदरणीय केन्द्रीय सभापतिज्यू लगायत सबैले डडेलधुरा जिल्लामा मिलेर जानुहोस्, अगाडि बढ्नुहोस् र त्यही भावनाअनुसार यो सातौँ 14 अधिवेशन, 14 केन्द्रीय अधिवेशनमा पनि हामीले सबैलाई समावेश गर्छौँ र हाम्रा तिक्ततालाई मेटाउँछौँ भनेर नै हामीले पनि यो पदमा हामी अगाडि बढेको अवस्था हो। यो होइन कि हामीले कसैलाई पेल्ने भन्ने त शब्दै हुने, के को लागि पेल्ने? आपसमा साथीहरू हामी अन्य पार्टीसित सहकार्य गरेर जाने अनि आफ्नो साथीहरूलाई बाहिर राख्नु कसैले चाह्यो होला र?
चाहँदै चाहँदैन त्यो कुरा, त्यो असत्य कुरा हो नि यो कुरा।
अन्तमा सोधेँ मैले, तपाईँ जिल्ला सभापति भइसकेपछि काङ्ग्रेसको त्यहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्रै पनि प्रवेश गर्न सक्नु भएको छैन। तपाईँको अब सभापति भए पनि नेपाली काङ्ग्रेस तपाईँ जुन चाहिँ आधिकारिक पक्ष छ त्यो त निकै कमजोर पनि छ भन्ने कुराहरू छ, हो त्यस्तो?
तपाईँ त एउटा कुरा नै त्यो त्यसको परिणाम भएको छ। नेपाली कमजोर छ कि नेपाली सङ्गठन बलियो छ, त्यो त परिणामले देखाइरहेको छ। हर ठाउँमा नेपाली काङ्ग्रेस उत्साहजनक छन्। जुन 10-12 वर्षभित्र नेपाली काङ्ग्रेसको तिक्तता थियो, मनमुटावले सङ्गठन बलियो हुन्छ, त्यो सङ्गठन बलियो भएको छ। जो तपाईँले पार्टी कार्यालयभित्र जान सकिने भन्ने कुरा त्यो असत्य कुरा हो। हामीले सकेसम्म मनमुटाव नगरौँ। उहाँहरूले त्यो पार्टी कार्यालय बनाउँदाखेरि गलत मनसायले पार्टी कार्यालय बनाउनु भएको छ। उहाँले कृष्णप्रसाद भट्टराई स्मृतिको नाउँमा उहाँले त्यो पार्टी कार्यालय खोल्नु भएको छ। कानुनी रूपमा त्यो बहानाले हामीले केही केही कुरा गरेको हौँ र सकेसम्म हामीले जबरजस्ती जुन दिन हामी उम्मेदवार हामी विजय भएका त्यो दिनै साथीहरूले कार्यालय पस्नु प्रयास हुन्थ्यो। मैले त्यो रोकेर त्यसलाई कमजोर रूपमा उहाँले ठान्नु भयो होला, त्यो कमजोरी होइन। हामीले सकेसम्म आपसमा मनमुटाव नगरौँ, राम्रोसँग मिलेर जाउँ। अहिले हामी बाहिर बसेर पनि हामी पार्टी कार्यालय अरू ठाउँ खोलेर पनि अगाडि जान्छौँ, कुरा मिलाउँ भनेर उहाँसँग पटक गरेको। तर कानुनी बुझ्दै गर्दा उहाँहरूको दर्ता विधान हेर्दाखेरि त्यो एउटा एनजिओको नाउँमा दर्ता भएको थियो। सम्पूर्ण कुराहरू त्यसले गर्दा हामीले त्यो पार्टी कार्यालयमा नगएको कुरा भएको छ। यो होइन कि पार्टीभित्र कार्यालयभित्र छिन्नु छैन, होइन, त्यो अवस्था छैन। डडेलधुरामा तपाईँको सम्पूर्ण काङ्ग्रेस एक ढिक्क भएको अवस्थामा नेपाली काङ्ग्रेसको सङ्गठन मजबुत भएकोमा सबै एक ढिक्क भएमा जुनसुकै पनि कारणले त्यो हामी त्यो जबरजस्ती गर्ने व्यक्ति होइनौँ। कसैलाई पनि कुनै पनि कसैको चित्त दुखाएर कसैलाई मन पटाएर जानु हुँदैन, सकेसम्म राम्रो हिसाबले जाउँ भनेर। तर उनीहरूलाई पटक पटक चिठी पत्र गर्दाखेरि उहाँले अवलोकन गरेको छ। त्यसको जानकारी केन्द्रीय समितिमा जिल्ला प्रशासनले सबै ठाउँ दिएको अवस्था छ। त्यो कारणले कुनै पनि हालमा जुन नेपाली काङ्ग्रेस कमजोर भयो र डरले त्रासले जो कार्यालयभित्र छिर्न सकेन भने त्यो कुरा सरासर गलत कुरा हो। हामी एउटा सभ्य नेपाली काङ्ग्रेस सभ्य पार्टी हो, अनुशासित पार्टी हो। सकेसम्म राम्रो मेलमिलाप गरेर भनेर हामीले अन्तिम समयसम्म पुगेका छौँ। त्यसको लागि कानुनी प्रक्रियालाई अगाडि बढ्न लागि पनि हामीले अहिले अगाडि बढिसकेको अवस्था हो र त्यो कुनै त्यो पार्टी कार्यालय जो भित्र छिर्न सकेन, नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर छ भन्ने कुरा सरासर गलत हो। त्यो त विभिन्न नेपाली काङ्ग्रेसको गतिविधि जनाएको छ। सबै कुराहरू विधि विधि अनुसारले पार्टी चलेको छ। सबै कुराहरू टिकट वितरणदेखि लिएर बैठकहरू नियमित रूपमा चलेका छन्, भारतीय सङ्गठनहरू चलायमान भएका छन्, शुभेच्छा संस्थाहरू चलायमान भएका छन् र धेरै ठाउँमा हाम्रा कार्यक्रमहरू सभ्य र भव्य रूपमा भएका छन्। उम्मेदवारी दर्ता गरेको दिनमा पनि बृहत उपस्थितिमा तपाईँको परशुराम नगरपालिका, आल्ताल गाउँपालिका धेरै ठाउँमा र डन्ड्रे चाहिँ अमरगढीदेखि लिएर धेरै ठाउँ उत्साहका साथ चाहिँ उम्मेदवारी दर्ता भएका छन्। हाम्रो एक आपसमा त्यस्तो मनमुटाव छैन। हाम्रो जुन हिजोको दिनमा सच्चा काङ्ग्रेस थिए, जुन अनुशासित काङ्ग्रेस थिए, उनीहरूले कहीँ पनि त्यस्तो असहमति जनाएको अवस्था छैन। सीमित व्यक्तिमा तपाईँले जुन भन्नुभयो केही साथीहरू विपरीत जानुभयो, उहाँहरूको आज होइन, पहिलेदेखि नै उहाँको चाहिँ पार्टीको गतिविधिमा उहाँहरू अलिकति असहमति राख्दै गयो हुनाले उहाँ केही साथीहरू जानु। मलाई आशा छ अझै पनि 16 गतेसम्म अधिकांश साथीहरू नेपाली काङ्ग्रेसमा विपिमा गएका साथीहरू फर्किनेछन्। अब फर्किँदैन भने त्यो उहाँहरूले जान्ने कुरो हो। तर जो नेपाली काङ्ग्रेसलाई घाटा हुन्छ ऊ हुन्छ भन्ने कुरा सामान्यभन्दा बाहेक त्यस्तो कुनै चिजको क्षति हुँदैन। त्यसमा हामी सतर्क छौँ, सचेत छौँ।
हवस् हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउद नागरिक सवालमा कुराकानी गर्नुहुँदै। यो संवादलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट अहिले सुन्दै हुनुहुन्थ्यो भने दिनेश खबरको फेसबुक पेज र dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर यो संवादको भिडियोलाई यहाँहरूले पुनः हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।